अन्डै अन्डावाला रहेछ हौ। हेर्नु माछा देखियो।
उहिले फल्थ्यो।
औ खानु खप खप तर भयो भात अनि। मान्छौ भाँडाकुँडा चाहिँ कति हो? दुई तिन पिस खान्छु।
दुई तिन पिस।
यहाँ मसला बनाएको छु।
अन्डै अन्डावाला रहेछ हौ। ए आज।
यहाँ लङ पनि पिसिदिएको छु, धनियाँ पनि, ए मसला पिसिदिएको छु। यहाँ छ
यहाँ लाउनु न, यहाँ म मल्छु।
यो के लाउनु?
त्यही भएर राम्रो लुगा लगाएर जानुपर्छ। लुगा चाहिँ केलाई साँचेको त नि?
त्यो जाँदा के राम्रो।
यसो लाइभ हेर्छु त छैन त लुगा त ल्याप्टा झ्याप्टा लाएर फिलिक्क फिलिक्क नाच्दै गरेको ठुली त। सबै राम्रो राम्रो भएर है। अब एकछिन यसलाई बेसार हात तान्ने तान्ने।
उति छ।
फिस मसला अर्कै पाउँथ्यो।
अलिकति पर्दैन हो क्या हुन्छ।
हजुर।
ए भइगयो नि फेरि कहाँ नभएको।
माछा आजको।
जाँदैन लु गएँ। म खोकीमा म खानुपर्छ र एक गाँस कति लाग्यो फुल।
हेर्नु माछा देखियो।
सबै मान्छे पनि देखियो, माछा पनि देखियो।
आमालाई क्यामेराम्यान बनाउनु अलिक गाह्रो पर्ने भयो।
राम्रो राम्रो। अब खानु जति बनाएर।
खान थालौँ त बसेर।
खाऊ।
यो अब यसलाई एक घन्टा जति चाहिँ यसरी राख्नु पाए त झन् राम्रो हुन्थ्यो। एकछिन राख्नु यसलाई।
कराई तताइहाल्नु नि मैले।
तातिनुपर्छ, खालिँदैन।
क्यामेराम्यान यता हुनुहुन्छ। हिजो लोसारमा यही लुगा लाएर नाच्नु जानुभएको।
ए।
लुगा चाहिँ यति धेरै थुपारिरहेछ, कहिलेलाई साँचेको होला त्यो।
अब त्यो लुङ्गी त यो च्यातेर नि गयो अस्ति दाउराले।
लुगा ल।
च्यातिएको चाहिँ नाचेको हिजो।
अब यहाँनिर मासु फिस, आज फिस करी, फिस करी कि फिस फ्राई हुन्छ, यसलाई फिस फ्राई होला।
लुगै नलाइकन गएछ हाम्रो मम्मी त के भएको भन्नु भयो अरे।
अनि लुगा त्यत्रो, लुगा त्यत्रो छ।
पार्वतीले। त्यस्तो नाच्छ को दाँत फुरुरु गएको त हो एकछिन।
माइत नजिक हुनु पनि लुगा।
नजिकमा त किन नजिक, यस्तै यस्तै त थियो त नि, यसै यसै यसै।
फिर्लिक्क फिर्लिक्क डान्स फेरि कडा।
यसै थिएँ।
आमा। यो त भरे देख्नुहुन्छ। यो एक दुई घन्टा अगाडि यसरी मेल्ट गरेर राखेको भए चाहिँ खतरा हुन्छ। भित्रसम्म यो मसलाहरू भित्रै पस्छ।
के गरेर खाने?
अलिक चेन्ज खान्छ।
त्यो त पिरो छ, पिरो।
त्यो धेरै त भयो, बिग्रिहाल्यो।
हो त, न्यानोभित्र बस्ने उहिले खालि त्यस्तो लाउँथ्यो।
गएर राफ्टिङमा टन्न हुन्थ्यो त्यस्तो, अहिले त छैन है, मासियो।
छैन अहिले त।
हड्डी नै सँग खरिदिएको।
खरिन त पर्ने हो त माछा त।
मिठो मिठो बनाएर खाँदो रहेछ भन्छ बिचरा। हिजो काली चाउमिन मजाले वरिपरि राखेर खायो, खाँदा देखायो भने।
अनि थाल ठुलो भएर मात्रै नभए भरिन्थ्यो यतिखेर। हाम्रो क्यामेराम्यान यता बसिरहनु भएको छ। जाँड सकिएको? अलिकति खाऊँ जाँड। त्यसले पेट दुख्दैन धेरै खाएर, कटुसले काँचोले।
गुलियो भएको छ जानु त।
हँ?
जानु गुलियो भएको छ।
गुलियो खाने।
एकैचोटि माछा पुरो जालो हालिदिन्छ अनि एक केजीको बनाएर भुटेर राखिरहेको छ। नुनै
मफले
मखमा त होला नि। त्यो त लास्टमा लाउने हो नि, त्यो त काँचै खाने हो नि त।
कहाँको त त्यो?
त्यो लगाइदिनु। लाउनु फेरि। तपाईँ पनि चाख्नु त कस्तो भयो? मिठो भएछ?
खान त।
मैले खाएको। मिठो भएछ?
यो रुख
हड्डी पो मक्केछ।
त्यो धेरै धेरै खराइदिएको।
राम्रो भएछ। यो जाँदैन अब। त्यो भाषा खाने
यो माछा देख्दाखेरि टाउको नदेखिने हो।
म त्यो भुँडीहरू खाएर आउँछु त निकालेर। बाबाले के गर्नु कहिले आउने त्यो किस्ने
भाइ त्यो पढाइसकेर आउँछ होला।
दाउरा गर्नुपर्छ अब खानु पऱ्यो। त्यो को
होच्याउनुपर्छ नि।
त्यो उयो बनाउनु पऱ्यो, अन्त दाउरा ल्याउँदै भात लाउँदै गर्ने।
यस्तै लुगा लगाएर डान्स गर्छ, यस्तै लुगा लगाएर जाँड छान्छ।
भएको यस्तो कस्तो
फिक्लिक्क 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 नाच्नु पुगेछ।
अहिलेसम्म तान्छ अनि
तानेपछि ननाच्ने त होइन, नाच्दिउँ न त नाच्दिउँ भन्ने कुरो हो नि त।
नाच्नु पऱ्यो त नि। अन्त नाच तानेर राजेमा राजेमा नाच्ने साइली बोजू साइली पनि मलाई तान्नै साइली त कसरी नाचेछ।
अनि चारो पानी पनि गरिसक्यो। एकदमसँग अहिलेसम्म माछा फ्राई गर्दा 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 माछा फ्राई गरिसकेर चाहिँ यहाँनिर चारो पानी गर्ने आएको छु म चाहिँ। अब गएर खाना खानुपर्ने हुन्छ। चारो पानी चाहिँ टकटुक गरिदिइसकेको, अनि बन्द पनि गरिदिइसकेको मैले चाहिँ। यहाँ चाहिँ एउटा मरिरहेछ, अस्ति मरेको है, यत्तिकै लडिरहेछ। अनि त्यही हो। अनि भरे खाना खाएपछि अल्छी लाग्छ कि चारो पानी गर्नु, अनि त्यही भएर अहिले अगाडि नै ड्याङडुङ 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 गरिदिइसकेँ मैले चाहिँ। अब गएर खाना खानुपर्ने हुन्छ।
ढिलो भयो।
दाल चाहिँ थोरै पठाउनुहोस्, धेरै पठाउनु हुँदैन क्या। तिनजना छौँ,
दुई झ्याकलाई दुई झ्याक बनाउनुपर्छ एकचोटि।
तिनजना छौँ, कति चाहिन्छ र?
अब भोलि पनि भातै बाइस खाएर जानु पर्ला।
हुन्छ।
है।
के भयो तँलाई? त्यो भात दिएको छु त किन न्याउ न्याउ गरेको बिल्ली? भात खाने, त्यहाँ जाने भात खाने। ओइ अम्ला खानु खोज्छ त्यो त त्यहाँ।
ओइ ऊ चाहिँ उतिखेर लगेर पकाएर थियो। साग पकाउने आधार दिइहालेको।
साग साग स्पेसल हुन्छ। कति छ माथिल्लो साग? कति छ माथिल्लो बारी साग?
ए टन्नै छ साग।
खेर फाल्नु नि यस्तो दुःख गरेर।
टन्नै बाज्यो भात।
म त्यति आउँछ अब।
भात हुन्छ कि
त्यति खाने।
यो भाइ हो त।
भातै छिर्दैन होला।
नछिला जस्तो।
कति?
मलाई त कन्चरै छ त।
दिनु।
बाउमा पुग्यो त्यो मलाई धेर नलाउनु। यत्रो भात त खाइसकिन्छ जस्तो छैन।
म त यति खान्न होला।
कस्तो त्यो यति भात पनि कस्तो खाँदैन त।
बाउलाई देखाइदिनु पऱ्यो। बाउको त खुट्टा त माथि छ। औषधि खानु खप खप। उता जानुपर्छ।
अब हामी चाहिँ भात खाँदा जान्छौँ, तपाईँ चाहिँ भिडियो गरिबस्नु है।
ल। बिलो जस्तै खाँदैछ भात बाउ चाहिँ।
हड्डी त मजाले टोक्नु भयो त।
तिनजना मान्छे भाँडाकुँडा चाहिँ कति थियो?
कराई दुईवटा।
तिनजना मान्छे भाँडाकुँडा चाहिँ कति हो?
सहरमा पो पानीको दुःख हुन्छ त, यहाँ त पानीको दुःख हुँदैन नि त।
खबर पर्छ।
त्यो मेरो तिउनु झ्यालमा राख्यो।
त्यो पनि खाएन होला।
मेरो त
त्यो पनि खाएन।
मेरो त रहर मात्रै मासु त, यो त भोलि खाने हो।
एकदमै लाग्छ भोलि खानु के त्यस्तै लाग्छ।
बिहान त्यही खाएर जाने हो। मिठो भएछ मासु, मिठो भएछ।
मिठो भएछ।
अनि खाना पनि खाइसक्यो। अनि त्यही हो, आजको दिनचर्या चाहिँ यसरी नै समाप्त भयो। अनि खासमा चाहिँ हाम्रो घरको माछा निकालेको दाइहरूले माछा दिनुभएको थियो।
अनि त्यो माछा निकालिदिनु भएको थियो अनि बेच्नलाई, अनि त्यो हामीलाई पनि ल्याइदिनु भएछ। अनि अब माछा खाने भनेपछि त भिडियो नबनाउने कुरा त आएन साथीहरू, तपाईँहरूसँग सेयर त गर्नु पऱ्यो माछा खाएको भनेर। अब खाएको कुरा त देखाउनु पऱ्यो, अरू त कन्टेन्ट बनाउनुको लागि टाइम हुँदैन मसँग। अनि त्यही भएर चाहिँ आज त्यो माछाको फुल भ्लग लगाइदिइसकेको छु, हेर्नु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। अब अर्को भिडियोमा भेट्नेवाला छौँ। See you in next vlog. Bye bye guys, see you in next vlog है त।